यो 1990को दशकको पहिलो चरणको आर्थिक सुधारपछि चाहिँ निजी क्षेत्रको क्षमता र उत्पादन उत्पादकत्वमा पनि वृद्धि भएको थियो, सुधार पनि भएको थियो। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका चाहिँ अहिले राष्ट्रिय लेखामा अथवा रोजगारीमा पनि बढी नै छ। यो वर्ष अर्थतन्त्रको अवस्था कस्तो महसुस गर्नुभएको छ? अथवा साथै नेपालको कर नीति र कर प्रणालीले के आर्थिक वृद्धि र आर्थिक विस्तारलाई सहयोग गरेको तपाईँले अनुभूति गर्नुहुन्छ? यसको जिज्ञासा क्लियर गर्नु न।
जहाँसम्म आजको स्थितिको कुरा मैले गर्न खोजेँ र उद्योगी व्यवसायीहरूको मनोबलको कुरा गर्न खोजेँ कि हामीहरू उद्योगी व्यवसायीहरू मलाई जस्तो लाग्छ कि जहिले पनि हामीहरू अप्टिमिस्टै हुन्छौँ। अप्टिमिस्ट हुने कारण पनि के छ कि हामी उद्योगी व्यवसायी जहिले पनि एउटा होपमा, जहिले पनि एउटा यो सोचमा कि हामीहरूको राम्रो दिन आउँछ या हामीहरूले लगानी गरेको छु त्यसको प्रतिफल पाउँछौँ, त्यो सोचेर हामीहरू अगाडि बढिराखेको छौँ। त्यो जस्तो पनि स्थिति भए तापनि हामीहरू अप्टिमिस्ट हुने त स्वाभाविकै छ। एउटा कुरा जुन म सीएनआईको अध्यक्ष हुँदाखेरि पनि मैले भन्न गरेको थिएँ, मैले करिब आज बिजनेस गरिराखेको 25 देखि 30 वर्ष त भइसकेको छ। यो विगतका 3 वर्ष जुन छ, it has been one of the most difficult and one of the, भनौँ नि, सबभन्दा बढी चुनौतीपूर्ण भएको छ। त्यसको कारण पनि के थियो कि हामीहरूको मागमा जुन छ अनप्रेसिडेन्ट तरिकाले कमी आएको थियो। माग मतलब सेक्टर वाइज सेक्टर अगर हेर्ने हो, धेरै कम सेक्टर यस्तो थिए जसमा मागको कमी नआएको। Most of the sectors were affected by 50%, 60%, 70%, त्यो तरिकाले मागको कमी आएको थियो। त्यसैको साथमा हामीहरूको इन्ट्रेस्ट रेट्सहरू वर भेरी भेरी हाई। आजको दिनमा सेयरको कारोबार त्यो बेलामा एकदमै घटेर गएको थियो, इन्डेक्स पनि घटेर गएको थियो। जग्गाको कारोबार पनि आज पनि उठ्न पाएको छैन। It was one of the very bad shape. तर मलाई यो खुसीको खबर के छ कि मैले अहिले के पाएका छौँ कि केही महिनादेखि मैले यो पाइराखेको छु कि there is some improvement in the demand of the commodities and everything. केही न त केही पोजिटिभ कुराहरू आइराखेका छन्। मेरो एउटा विश्वास के भएको छ, जहिले पनि त्यहाँ चुनौती हुन्छ, चुनौतीको बेलामा अवसर पनि हुन्छ। हामीहरूले 2-3 वर्ष जुन चुनौतीपूर्ण काटेको छौँ, त्यो बेलामा मलाई लाग्छ कि धेरैवटा अवसर पनि आएका थिए। सबभन्दा ठुलो अवसर त मैले के भन्न चाहन्छु, हामीले रिफर्म्सहरूलाई अगाडि बढाउनको लागि एउटा ठुलो हामीहरूले अवसर गुमाएको जस्तो मलाई लागिराखेको छ। मैले यो किन भनिराखेको हुन्छु, जनरली जब यो डिफिकल्ट फेजमा एउटा मान्छेको माइन्ड फ्रेम बनिसकेको हुन्छ कि economy is going through a bad phase, अहिले के छ कि हामीहरूले केही न त केही गर्न सक्छौँ, गर्नुपर्छ। त्यो एउटा जुन मान्छेको क्यापेसिटी हुन्छ टु एब्जर्ब the change, त्यो बढेर जान्छ। त्यो बढेको बेलामा हामीहरूले जसरी हामीहरूको जुन खर्च छ, जुन एकदम ठुलो खर्च हामीहरूले अगाडि बढाइराखेको छौँ, अलमोस्ट 2/3 हामीहरूको रिकरेन्ट एक्सपेन्सेस छ। यसमा पनि आज यो हामीहरूको सभामा कसैलाई पनि डाउट छैन कि कति फिजुल खर्च पनि भइराखेको छ। त्यसमा ठुलो स्कोप छ कि हामीहरूले खर्चलाई घटाएर हामीहरूले चाहिँ, तर त्यसमा हामीहरूले कदमै उठाउन पाएन, हामीहरूले केही रिफर्मै ल्याउन पाएन। दोस्रो कुरा के छ कि लगानीको वातावरण जुन छ एकदमै खस्केर गएको थियो। त्यो लगानीको वातावरणलाई इम्प्रुभ गर्नको लागि अगर बाइ the way हामीहरूले रिफर्म्सहरूलाई अगाडि त्यो बेलामा बढाएको भएमा, किनकि एउटा जनरल पब्लिकको माइन्डसेट पनि के हुन्छ कि अगर केही पनि कदम व्यवसायी मैत्री लिएको बेलामा उनीहरूले यो फिल गर्छ कि यो केही न त केही गडबड गरिराखेको छ या यस्तो, मतलब एउटा नेगेटिभ माइन्ड फ्रेम व्यापारीको लागि पनि र व्यवसायसँग सम्बन्धित कसैले पनि राम्रो काम गर्न खोज्यो भने त्यो पनि हुन्छ। तर यो बेलामा अगर यस्तो कुनै स्टेप लिएको भएमा, त्यस्ता रिफर्म्स ल्याएको भएमा, लगानीलाई प्रोत्साहन गर्ने अगर कुनै कदम लिएको भएमा, it was a very big opportunity मलाई जस्तो लाग्छ। सो त्यो पनि मलाई लाग्छ कि this kind of opportunity खर्च घटाउने, फेरि के छ कि जुन हामीहरूले यति सबै इन्फ्रास्ट्रक्चरको सेक्टरमा हामीहरूसँग आयोजनाहरू हामीहरूले खडा गरेर अगाडि बढिराखेको छौँ, पैसै तिर्न पाएको छैन। अब त्यो सबै आयोजनामा पनि कटौती गरेर all these kind opportunities were there.
I don't know कि आज हामीहरूसँग स्टिल त्यो अपर्च्युनिटी छ कि छैन, तर यो सबै कदमहरू हामीहरूले लिनुपर्ने एकदम सही समय थियो जस्तो मलाई लाग्छ। तो एनिवे, मलाई लाग्छ कि आजको दिनमा पनि यो सबैलाई हामीहरूले अगाडि बढाउनु पर्ने ठुलो आवश्यकता छ। एउटा कुरा मैले अरू पनि यसैमा गर्न चाहन्छु कि जुन हामीहरूको सचिवज्यूले पहिले पनि भन्नुभएका छन्, पहिले हामीहरूको जनरली एउटा जुन प्रोजेक्सन, रेभेन्यूको प्रोजेक्सन, बजेटमा जुन रेभेन्यूको प्रोजेक्सन हुन्थ्यो त्यो र एक्चुअलमा 1 खरबभन्दा बढीको फरक हुन गरेको थिएन, 1 खरब, 1.5 खरब त्यसभन्दा बढीको फरक हुन गरेको थिएन। तर आजको दिनमा आएर त्यो फरक बढेर 3 खरब, 4 खरब पुगिसकेको छ। सो एउटा अगर बाई the way मेरो रेभेन्यू घटिराखेको छ, मैले एउटा यो फिल गर्छु कि भाइ मैले आफ्नो खर्च पनि घटाउनु पर्यो, मैले आफ्नो खर्चलाई रेभेन्यूको आधारमा तोकेर आफ्नो एफिसियन्सी बढाउँछु। तर जब मैले प्रोजेक्सनै गलत लिइराखेको छु त त्यसमा मैले खर्च घटाउने जुन एउटा कम्पल्सन भनौँ नि, त्यो कम्पल्सनै आएन। त्यसले मैले आफूलाई एफिसियन्टी बनाउन पाएन। एउटा त यो कुरा। दोस्रो के छ कि अब रेभेन्यू हाई छ, मतलब अब ब्युरोक्रेसीलाई पनि हामीहरूको राजस्व उठाउने जति पनि कार्यालयहरू छन् उनीहरूलाई पनि टार्गेट दिएको छ। यति हाई टार्गेट दिएको छ, उनीहरूलाई पनि थाहा छ कि त्यो हामीहरूले कुनै पनि हालतमा पूर्ण गर्न सक्दैन, हामीले गर्नै सक्दैन। अब त्यस्तोमा आफ्नो काम देखाउनको लागि गलत गलत मतलब विकृतिहरू आइराखेका हुन्छ कि विकृति कस्ता खालका आइराखेका हुन्छन्, इन्टरप्रिटेसन गलत भइराखेको हुन्छ। एउटै कुरा लेखेकोमा इन्टरप्रिटेसन उनीहरूले अर्को तरिकाले गरेर व्यापारी व्यवसायीहरूलाई भार बोकाउने कुराहरू गरिराखेका हुन्छन्। अन्नेसेसरी कर उठाउने, नयाँ नयाँ जुन सान्दर्भिकी नभएका कुराहरू पनि उठाएर कर सङ्कलनमा लागिराखेका हुन्छन्। सो यसले के हुन्छ, उद्योगी व्यवसायी मारमा पर्छन्, उनीहरूको मनोबल कम हुन्छन्। मनोबल कम भइसकेपछि उनीहरूले व्यवसायमा लगानी पनि उनीहरूले कम गर्छ। So it is a kind of हामीहरूको भनौँ नि, यो हामीहरूको एउटा विशेष सर्कल तयार भइराखेको छ।
आर्थिक विस्तार र तपाईँको लगानीको लागि चाहिँ एउटा वातावरण सहज हुनुपर्छ भन्ने छ। अहिले पछिल्लो समयमा हेर्दाखेरि ट्याक्सको भुक्तानी गर्न लाग्ने समय, घन्टा, पटकको सङ्ख्या पनि हामी घटाउनै सकेका छैनौँ। त्यो विगतमा जे थियो अहिले पनि त्यही छ। यो प्रोसेसमा रिफर्म पनि जरुरी देखिन्छ। अब प्राइभेट सेक्टरको तपाईँ रिप्रेजेन्टेसन गर्ने भए भएर चाहिँ हामी 11वटा भन्सार स्ल्याब माफीदेखि तपाईँको 80% सम्मको भन्सार स्ल्याब, इन्टिग्रेटेड ट्यारिफमा हेर्दाखेरि 358% सम्मको भन्सारको स्ल्याबहरू छन्। अब करिब करिब 1200 आइटमहरू हामी कहाँ अन्तशुल्क लगाइरहेछौँ भन्दा अन्तशुल्क कहाँ नलाउने ठाउँ खोजेका छौँ, जहाँ पनि लगाइरहेछौँ। मलाई लाग्छ अन्तशुल्कको 1200वटा उपशीर्षकमा हामी अन्तशुल्क लगाइरहेछौँ। त्यसले गर्दाखेरि हामी भिएटीको मल्टिपल रेटको कुरा त गर्छौँ, यहीँभित्र इफेक्टिभ भिएटी रेट चाहिँ मलाई लाग्छ मोस्ट प्रोभाब्ली 45%को हाराहारीमा पुगिसकेको जस्तो लाग्छ मलाई। यो रेटहरूलाई तपाईँले प्राइभेट सेक्टरको रिप्रेजेन्टेसन गरे हिसाबले आउने बजेटले रिस्ट्रक्चरिङ गर्दाखेरि उपयुक्त हुन्छ कि हुँदैन? एउटा स्टडी पनि गरेका थियौँ हामी हुँदाखेरि चाहिँ भन्सारको दरलाई चारवटा स्ल्याबमा झार्दाखेरि पहिलो वर्ष चाहिँ 20 अरब जति घाटा लाग्छ, दोस्रो वर्षदेखि त्यो रेभिन्यू चाहिँ तपाईँको 20%ले ग्रोथ हुन्छ, भिएटीको रेभिन्यू चाहिँ 30-35%ले ग्रोथ हुन्छ भन्ने खालको पनि देखिएको थियो। यसमा प्राइभेट सेक्टरको धारणा के छ, मैले यो जिज्ञासा राखेँ।
सबभन्दा पहिले त म आफ्नो माननीय पूर्व मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन तरिकाले प्राइभेट सेक्टरको मतलब एउटा डिमान्डको कुरा जहिले पनि हामीहरूले गरिराखेको छु कि अरू सबैले एउटा नेरेटिभ के भइसकेको छ कि डिमान्ड राम्रो कुरा छैन, त्यसलाई उहाँले मतलब प्राइभेट सेक्टरको कुरालाई अगाडि राखिदिनु भयो। अब उहाँको मुखबाट आउँदाखेरि this is really a very important thing. म उहाँलाई यसको लागि पनि धन्यवाद दिन चाहन्छु। म ट्याक्सको कुराहरूमा आउनुभन्दा पहिले मैले दुईवटा कुरा यसको पृष्ठभूमिमा मैले सबैको अगाडि राख्न चाहन्छु। पहिलो त कुरा के छ कि हामीहरूले जुन हामीहरूको ट्याक्सेसहरू हामीहरूले नेपालमा दिइराखेको छौँ, मैले 2000 बीचमा केही सर्वेक्षण हुँदाखेरि मैले के पाएको थिएँ कि जुन एउटा रेभेन्यू टु जिडिपी ट्याक्सको रेट हामीहरूको नेपालमा छ, जति हामीले ट्याक्स बुझाइराखेको छौँ, त्यो अब हामीहरूले हेर्दाखेरि 20% पनि छ, 23% सम्म पनि आएको छ यस्ता फिगरहरू। तर it is one of the highest in South Asia, one of the highest in South Asia। अब यसले कसरी इम्प्याक्ट गर्छ हामीहरूको बिजनेसमा? अब कुनै पनि बाहिरबाट एफडिआई आउँदाखेरि उनीहरूले त यो कुरा हेर्छ कि भाइ ट्याक्स रेसियो कति छ। अब ट्याक्स अगर हाई भएको भएमा उनीहरूले लो ट्याक्स पेइङ कन्ट्रीहरूमा जाउनको लागि जहिले पनि अग्रसर हुन्छ। सो त्यो एउटा ट्याक्स हामीहरूले कति तिरिराखेको छु जिडिपीको अनुपातमा, that plays a very very important role। त्यसलाई ध्यानमा राखेर हामीहरूले नीति बनाउनु पर्छ। दोस्रो कुरा के छ कि ease of doing business, this is also one of the very important indicator हामीहरूको नेपालको लागि। हामीहरूले त्यो हेर्दाखेरि के पाएको थिएँ भने लास्टमा out of 190 countries we were in 94th position। तर मतलब there are 10 indicators for ease of doing business के 10वटा इन्डिकेटरमा एउटा indicator which is for paying taxes, त्यसमा we were about out of 190 countries 174औँ पोजिसनमा थिएँ। सो त्यसले के देखाउँछ कि यहाँ हामीहरूले काम गर्ने धेरै सम्भावनाहरू छ। हामीहरूले ट्याक्सहरूलाई सिम्प्लिफाई गर्नुपर्छ, हामीहरूले ट्याक्सलाई के छ कि सजिलो गर्नुपर्छ, ट्याक्सहरूलाई फेसलेस गर्नुपर्छ, हामीहरूको डिजिटलाइज गर्नुपर्छ। त्यसको एउटा ठुलो सम्भावना हामीहरूले देखिराखेको छौँ। अब त्यसैको क्रममा मैले के भन्न चाहेँ कि आज जुन भ्याटको कुरा हामीहरूले गरिराखेको छौँ, आज उद्योगलाई नेपाल उद्योग सङ्घमा हामीहरूले उद्योगहरूलाई रिप्रेजेन्ट गरिराखेको थिएँ। उद्योग is one particular sector जसले के छ कि म्याक्सिमम् रोजगारीको पनि सिर्जना गरिराखेको हुन्छ, पुँजीलाई पनि संरक्षण दिइराखेको हुन्छ र पुँजीको निर्माण पनि गरिराखेको हुन्छ। तर आज उद्योगहरूमा धेरै जस्ता मैले हामीहरूको सल्लाहहरू गर्दाखेरि स्पेसली हामीहरूको कपडाका उद्योगका साथीहरू, हामीहरूको एफएमसिजीका उद्योगका साथीहरू, उनीहरूले जहिले पनि भन्न गरेका छन् कि भाइ जुन हामीहरूको तराईको एरियामा बेल्टमा जुन हामीहरूको पसलहरू छ त्यहाँबाट बिक्री हुँदैन। आज धेरै जस्ता मान्छेहरू तराईको उतापट्टि नै गएर उनीहरूले सामानहरू ल्याइराखेका हुन्छन्। So this is one of the biggest challenges, किनकि अब यसको कारण के छ, इन्डियामा त्यसमा जिएसटी 5% लागिराखेको छ, हामीहरूको त्यसमा 13% लागिराखेको छ। अब यो कुराहरूमा हामीहरूले एकरूपता दिएन भने यसले हामीहरूको ठुलो समस्या क्रिएट गर्छ। सो त्यसैको कारणले गर्दा हामीले जहिले पनि भनिराखेको हुन्छु कि हामीहरूको ट्याक्सको भ्याटको दरहरू हामीहरूले घटाउनु पर्यो। तर भ्याटको दरहरू हामीहरूले घटाउँदाखेरि यस्तो पनि होइन जुन हामीहरूको अहिले पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो कि हामीहरूको त्यो ओभरअल रेभेन्यू घट्दैन, over a period of time त्यो बढ्नै जान्छ। तर हामीहरूको एज ए सिएनआई स्ट्यान्ड के छ कि मल्टिभ्याटको पनि सिस्टम हुनु पर्यो। मल्टिभ्याटको सिस्टममा जसरी इन्डियाले पनि गरेको छ, लग्जरी आइटमलाई क्याटेगराइज गर्ने, नेसेसिटी आइटमलाई क्याटेगराइज गर्ने, त्यसमा 3-4 वटा दर अगर बाई the way हामीहरूले तोकिदिए भने त्यो इन्डस्ट्रीहरूलाई पनि सहयोग पाइन्छ, रेभेन्यूहरूलाई पनि सहयोग पाइन्छ। आज के छ कि कमसे कम पनि मैले हिजो कुरा गर्दाखेरि 25 देखि 30 खालका हामीहरू ट्याक्स लगाइराखेको छौँ आज जनताको माथि। त्यो 25देखि 30वटा ट्याक्सको आज जरुरतै छैन। एउटा भ्याट भनेको यसले के छ कि धेरैवटा ट्याक्सहरूलाई समायोजन गर्न सक्छ। फेरि अर्को कुरा यहाँ समस्या के आइराखेको छ, त्यो 25-30वटा ट्याक्स 3 तहबाट लागिराखेको छ, सङ्घीय पनि छ, हामीहरूको प्रदेशको पनि छ, फेरि लोकल पनि छ। अब त्यसलाई पनि कुनै एउटा इन्टिग्रेटेड पोलिसीबाट हामीहरू अगाडि बढ्न पाए, यो रिफर्मको पनि मलाई जस्तो लाग्छ कि एउटा आवश्यकता छ। एक्साइजको जुन बेलामा भ्याटको अवधारणा भएको थियो त्यो बेलामा एउटा सोच के आएको थियो कि एक्साइज हामीहरूले बढाउँदैन, यसलाई भ्याटलाई हामीहरूले एक्साइजबाट रिप्लेस गर्छौँ। तर त्यो कामै हामीहरूको उल्टो भइराखेको छ। तबदेखि हामीहरूको एक्साइज हरेक कुराहरूमा हामीहरूले लगाउन थालेका छौँ। अरू त्यही तरिकाले हामीहरूको एउटा यो पनि सोच थियो कि भन्सारका दरहरूलाई हामीले सिम्प्लिफाई गरेर त्यो बेलामा मलाई लाग्छ कि पूर्व मन्त्रीज्यूको बेलामा सायद 6-7 वटा मतलब दरहरू थियो। आज के छ कि त्यो भन्सारका स्ल्याबहरू 11वटा भइसकेका छन्।
त्यो बाहेक के छ कि स्पेसिफिक ड्युटिजहरू पनि हामीहरूले लगाइराखेको छौँ। यसले सिम्प्लिफाई त हुँदैन, यसले के छ कि झन् कम्प्लेक्स बनाइराखेको हुन्छ। मान्छे ट्याक्स पे गर्न चाहन्छ, तर के छ कि यो कम्प्लेक्सिटीहरूको कारणले गर्दा धेरै डिस्प्युट पनि क्रिएट भइराखेका हुन्छन्। सो त्यसलाई पनि हामीहरूले जस्तो लाग्छ सिम्प्लिफाई गर्नु पर्यो। आज हरेक कुराहरूमा डिस्प्युट भइराखेको हुन्छ। डिस्प्युट पछि हामीहरूले डिफ्रेन्ट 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 स्टेपहरू छ। हामीले यो पनि एउटा उदाहरण देखेको छौँ। यस्तो भन्सारको कुराहरूमा या यो हामीहरूको राजस्व कुराहरूमा ट्याक्सको बेलामा कुनै डिस्प्युट भयो भने, कसैले सेल्फ एसेसमेन्ट गरेर त्यसमा केही डिस्प्युट भयो भने उनीहरूको कार्यालय प्रमुखलाई या भन्सार प्रमुखलाई केही हामीहरूले अथोरिटी दियो भने उनीहरूले केही मात्रामा हामीहरूको पेनल्टीलाई त्यो गरेर उनीहरूले फाइनल निर्धारण पनि गर्न सक्ने खालको क्षमता, त्यसमा डिस्प्युट हामीहरूको आधा भइहाल्छ। सो त्यो खालका पनि रिफर्म्सहरू मलाई लाग्छ कि नम्बर अफ ट्याक्सेस घटाउने, नम्बर अफ ठाउँ जहाँबाट हामीहरूले ट्याक्स लिइराखेको छु त्यो घटाउने, ट्याक्सेसका जुन दरहरू छ र ट्याक्सेस पेमेन्टको जुन हामीहरूको प्रविधि छ त्यसलाई हामीहरूले सिम्प्लिफाई गर्ने, डिजिटलाइज गर्ने। मलाई लाग्छ यो सबै अगर बाइ the way योपल्ट बजेटमा एड्रेस हुन पायो भने it would be great. Income ट्याक्सका पनि स्ल्याब जुन छ, मलाई याद छ 25% हाइएस्ट थियो, आज 39% सम्म पनि पुगिसकेका छन्। इन्कम ट्याक्सको स्ल्याबले मागलाई पनि फरक पार्छ। मान्छेमा के छ कि एउटा जुन राम्रो तरिकाले काम गर्ने इच्छुक भएका मान्छेहरू छन् उनीहरूमा पनि इन्सिक्योरिटी क्रिएट गर्छ। एसएसएफको कुरा हामीहरूको पूर्व मन्त्रीजीले भनिदिनु भएका छन्। यो सबैले अगर हामीहरूले यो ट्याक्सका स्ल्याबहरूलाई पनि कम गर्न चाहेमा लगानी पनि मतलब बढ्छ र माग पनि बढ्छ जस्तो लाग्छ।
एउटा अब हामी ट्याक्स रेटको बारेमा कुरा गऱ्यौँ, पोलिसीको बारेमा कुरा गऱ्यौँ। ट्याक्स प्रणाली भनेपछि त्यसपछि त प्रोसेसको कुराहरू पनि छ नि त। अहिले अनुपजीले भन्नुभयो कि कर निर्धारणै गलत ढङ्गले गरिरहेछौँ, टाइममा गर्दैनौँ, रिस्क म्यानेजमेन्ट प्रपरली गरेका छैनौँ भनेदेखि त त्यहाँ त तपाईँको डिस्प्युट त राम्रो नराम्रोसँगै धेरै जम्मा भएर बसिरहन्छ, क्राउडेड हुन्छ। यो प्रोसिड्योर रिफर्महरू चाहिँ कसरी गर्दा हुन्छ होला अहिलेको ट्याक्स प्रणालीमा? मैले विष्णुजीलाई यो रिक्वेस्ट गरेँ 2 मिनटमा।
मलाई लाग्छ कि यो जुन ट्याक्स प्रणाली छ, आज जुन प्रोसिड्योरको जहाँसम्म कुरा छ, यसमा हामीहरूले ठुलो डिजिटलाइजेसनमा हामीहरूको ध्यान पुर्याउनुपर्छ। यो डिजिटलाइजेसन किन मैले भनिराखेको छु, यसले के छ कि धेरैवटा विकृतिहरू जुन हामीहरूको सिस्टममा छ त्यसले आफैले ठिक गर्छ। त्यो हामीहरूको आइदर भन्सारको कुरा होस् या हामीहरूको राजस्व ट्याक्सको इन्कम ट्याक्सको कुरा होस् या अरू पनि कुनै ट्याक्सहरूको कुरा हुन्छ नि, त्यसलाई के छ कि डिजिटलाइजेसनले हामीहरूको कम गर्छ। अब जसरी फेसलेस, हामीहरूले कन्ट्याक्टलेस र हामीहरूले मान्छेलाई नभेटिकनै अरू फेसलेस भनौँ नि, त्यस्तो खालको अगर सिस्टम डिजिटलाइजेसन हामीले इन्ट्रोड्युस गर्न पायो भने यो इमिडिएटली हुँदैन, त्यो बाटोमा हामीहरू गइ पनि राखेको छौँ, तर त्यसलाई हामीहरूले एक्सपिडाइट गर्न पायो भने यसले एउटा ठुलो टेवा पुगाउँछ जस्तो मलाई लाग्छ।